जसलाई अफरोडिङ मनपर्छ यो बाटो आउँदा हुन्छ तपाईँहरू। यतैतिर हाल्नुपर्छ होला हामी पनि। हामी चाहिँ अब यहाँ हौसी खेल्न आँटेको। हेलो गाइज, गुड मर्निङ सबैलाई र फेरि पनि तपाईँलाई एउटा सानो ब्लगमा स्वागत छ। र आज भने चाहिँ हामी हौसी खेल्न जान आँटेको पानीकोटामा। ल अब चाहिँ हामी यहाँबाट फेरि लागेको। र अहिले चाहिँ 4 बजेर 30 मिनट गएको छ, 4:30 भएको छ। हल्का जाडो छ, चिसो चिसो मौसम। यहाँबाट चाहिँ युडी भाइ र विवेक जो जाँदैछ। हामीलाई चाहिँ यहाँबाट पानीघोटा पुग्नु लगभग 20 मिनट लाग्छ। गाउँको बाटो चाहिँ यस्तो छ है। जसलाई अफरोडिङ मनपर्छ यो बाटो आउँदा हुन्छ तपाईँहरू।
दिदी आउँछ अरे
आम्मा हो, के को गोला हो यो?
होला।
सानो ठुलो छ नि त हौ।
दबाई खाइसक्नु
ओहो हो त रहेछ त, अरिङ्गलको गोला रहेछ।
भएको
र आज चाहिँ मेरो बाइक एकदम स्मुथली कुद्दैछ, किनभने कति दिनको बाद चाहिँ मैले चेन ल्युब र चेन क्लिन गरिरहेको छु है। मजाले जानु पऱ्यो। अहिले चाहिँ हामी यहाँ सेल्भेसन स्पटको फाउन्डर चाहिँ फेरि हामी हो नि यहाँको है।
रोडिङ भयो।
अफरोडिङ गर्नु चाहिँ मजा आउँछ यो बाटो।
एडभेन्चर 390 पनि दामी कुद्छ नि तपाईँलाई।
यस 390 एडभेन्चर त यहाँ त दामी कुदिन्छ नि। 250ले पनि काम गरिहाल्छ नि यहाँ त। नयाँ नयाँ आउनेहरूलाई त यो ओलाइमै लडाउँछ नि। यस्तो डेन्जर बिग्रेको छ कि यो बोलाइमै। र गाइस अब चाहिँ हामी यहाँ मुक्ति पुल आइपुग्यौँ।
विनय
मुक्तिनाथलाई अलिकति सम्झिँदै है।
पर चन्द्र बडा
ओम नमः शिवाय, ओम नमः शिवाय।
होइन ऊ एक्लै रहेछ त्यो
यहाँ चाहिँ अस्तिको बर्खाले गर्दाखेरि चाहिँ पुरा उयो जाम भएको छ यहाँनिर, रोडाहरू माथिबाट बगाएर।
ल।
र गाइस अहिले चाहिँ हामी यहाँ दखली आइपुगिसकेको छौँ। दखलीमा पनि एकदम शीतल भइरहेको छ आज। देउसी खेल्ने भाइहरू देउसी खेल्दो रहेछ र यतापट्टि चाहिँ डाइस खेलाउँदो रहेछ। एकदम रमाइलो भइरहेको रहेछ। यो चाहिँ हाम्रो प्र्याक्टिस गर्ने नेट भाइहरूको। यो चाहिँ हाम्रो विवेकज्यूको घर बनिँदै गरेको दखलमा। र मालिक चाहिँ ऊ अगाडि जाँदैछ। जो जो चाहिँ यहीँ बस्छ होला नि त अब। र अहिले चाहिँ हामी यहाँ दखली गोला आइपुगिसकेको छौँ। अब यहाँबाट 10-12 मिनटमा पुगिहाल्छ पानीकोटा। यहाँ चाहिँ हावा चाहिँ डरलाग्दो आउँछ। तपाईँहरूले साउन्ड आउँदै होला तपाईँहरूलाई यो हावाको पनि। अहिले चाहिँ अलिक कम्ती भयो होला हावाको साउन्ड आउनु। होटेल्सहरू पनि सबै बन्द गरेको रहेछ, किनभने सबै जानु पऱ्यो नि त आफ्नो आफ्नो घरमा, दिवाली मनाउनु पऱ्यो। यो चाहिँ हाम्रो टुरिस्ट लज, गोकुल लज पनि भन्छ यसलाई। यहाँ चाहिँ यस्तो डेन्जर भइरहेछ पछाडि, गाई उल्टापट्टि गइदिएको हेर न फेरि। र गाइस यसको अल्टरनेटिभ ब्रिज चाहिँ बनाउँदैछ है उतापट्टि, अल्टरनेटिभ छ उता। अहिले चाहिँ यो एरिया चाहिँ सबै दुधे पर्छ अहिले जुन हामी जाँदैछौँ। यता पनि हार्डवेयर दोकान छ, उता पनि हार्डवेयर। र दुधेको मेन बजार भन्दा पनि भयो यो चाहिँ। र यहाँनिर एटिएममा एकछिन रोक्नुपर्छ, हौसी खेल्नुको लागि त पैसा निकाल्नु पऱ्यो नि। र गाइस हामी चाहिँ यता राइटपट्टि टर्न गर्नु पऱ्यो। यो बाटो चाहिँ म डेली जस्तो हिँड्छु, सालमा नभनेको पनि 200 दिन जस्तो चाहिँ हिँड्छ होला यो बाटो। तर यो बाटो चाहिँ तर इन्स्ट्यान्टली बनिन्छ क्या, बिग्रिहाल्यो भने पुरा। देउसुरे खेल्ने पार्टीहरू आउँदो रहेछ नानीहरू। जहिले पनि बाहिर जाँदाखेरि क्या हेलमेट चाहिँ कम्पलसरी लाउनु होला। पुलिसको एरेन्जमेन्ट पनि हुँदैन हो, तपाईँहरू सेफ्टी पनि हुन्छ। अब चाहिँ पुरै रात पऱ्यो है। अनि यो चाहिँ हाम्रो पानीघट्टाको पुलिस पोस्ट कति मजाले सजाएको रहेछ। र गाइस हामी चाहिँ यहाँ पानीघट्टा गोला आइपुग्यौँ र यहाँबाट अलिकति मात्रै टाढो छ हौसी खेला हुँदै गरेको ठाउँ चाहिँ। यो चाहिँ हाम्रो पानीघट्टाको मेन बजार हो। हामीले बनाउँदै गरेको प्रोजेक्ट चाहिँ यो हो, आर्ट सेट कम्प्लिट भइसकेको छ अहिले। पानीघट्टामा चाहिँ तपाईँको विन्टर टाइममा चाहिँ मजा आउँछ क्या, रमाइलो हुन्छ यहाँनिर चाहिँ, किनभने जाडो चाहिँ अलिक कम्ती नै हुन्छ नि त, ठिक्कको हाम्रोभन्दा धेरै जाडो हुन्छ नि विन्टरमा। र हामी चाहिँ गाइस यहाँबाट उता लेफ्ट साइड भएर चाहिँ हौसी खेल्न जानुपर्छ। अहिले चाहिँ च्यारिटी म्याच हुँदै रहेछ, यतैतिर हाल्नुपर्छ होला हामी पनि। यो चाहिँ एनआरजिएसले बनाएको बाटो है।
सिङ्गल नम्बर 2लाई फलो गर्दै आएको नम्बर 2कै लाइनमा
र फाइनली गाइस हामी चाहिँ यहाँ हौसी खेलाको ठाउँमा आइपुगिसक्यौँ।
इङ्ग्लिस बोर्डिङ स्कुलको सबैभन्दा
हामी चाहिँ अब यहाँ हौसी खेल्न आँटेको। अहिले चाहिँ च्यारिटी म्याच हुँदैछ, च्यारिटी चाहिँ एउटा खेलौँ भनेर उयो गर्दैछु। हेलो मेक सर,
के छ केटा?
हौसी खेल्न आएको हामी चाहिँ, पारेर लाने हामी चाहिँ।
ल ओके, लाने बाहिर लानु फेरि दसैँ सुरु हुन्छ नि फेरि पर।
ल हो नि। र मैले चाहिँ यहाँ च्यारिटीको हौसी पनि काटिसकेको छु।
आइतबारको दिन र टिकटको मूल्य 500 रुपियाँ छ। 500 रुपियाँमा हाउसफुल हाउसफुल।
ल हेरौँ के हुन्छ यहाँ। र अहिले चाहिँ टप लाइन बटम लाइन र एक्स्ट्रा कल सबै गइसकेको छ।
लास्टको 69लाई
ल यहाँ हाउसफुल फसाएको छ है कटहरेपट्टिबाट। र सेकेन्ड हाउसफुलको प्रतीक्षामा छ हाम्रो केटाहरू। गयो नि, अब सेकेन्ड हाउसफुल खेल्नुपर्छ।
ओके, उहाँको नगद पुरस्कार 1,10,000 रुपियाँ हामी ल्याउनु बादमा बढाउनेछौँ। पहिला हामी सेकेन्ड फुल हाउसको लागि तपाईँहरूलाई गोटी नम्बर भन्न गइरहेको छौँ र फोरको लाइन ल्याउनुहोस्।
र सेकेन्ड फुल हाउस पनि बगी भयो अरे, भएको छैन अरे। फर्स्ट हाउसफुल पारिसकेको छ र सेकेन्ड हाउसफुल बगी भयो, बगी भयो।
बगी भएन।
र यो फेरि पनि बगी भइसकेको छ, अझै फेरि बगी भएको छ। र गाइस हामीले केही पनि पारेनौँ, तर खेल्नु चाहिँ मजा आयो है।
र तपाईँहरूलाई आइफोन
अब आइफोनको हुन्छ हौ।
अब आइफोनको लागि पर्खिरहेको छ केटाहरूले। तिन भाइमा कसले पार्छ पनि।
आउँदो 17 तारिक 17 नोभेम्बर सुकुमार हुन गइरहेको छ।
र यस्तो डरलाग्दो भिड चाहिँ आज चाहिँ बम्पर हौसीको लागि चाहिँ।
मात्र 500 रुपियाँमा।
आइफोन पनि लग्यो उता नक्सलबारीबाट। ल गाइस अब चाहिँ हामी घर फर्क्यौँ हो। ल thank you very much हेरिदिएकोमा है।